हिन्दू देशमा चाहिँ के हुन्छ भन्दा है, ठुलो जातले सानो जातलाई हेप्ने। यहाँ मलाई एकदमै मजाको कुरा लाग्यो, अचम्मको कुरा के, यहाँ चाहिँ जल जीवनको चाहिँ तातो पानी आउँदो रहेछ। यो बस्तीतिर घरहरू हेर्नुहोस्, हाम्रो त्यो यस्तो छ इन्भाइरोमेन्ट है। Hello guys, if you are watching this, यो चाहिँ मेरो 2026 को फर्स्ट भ्लग हो र म र यहाँ मेरो कान्छासँग अहिले हामी घुम्न जाँदैछौँ। I haven't been making vlogs अहिले, किनभने चाहिँ एडिट गर्नु अलिकति भ्याउँदैन यो नानीले गर्दाखेरि कि। So I come home Gorubathan. So Gorubathan विन्टरमा एकदम रमाइलो हुन्छ। अहिले चाहिँ हामी एकछिन जाँदैछौँ। बिहान मेरो घरको वातावरण यस्तो छ। मेरो यहाँ कान्छी बहिनी यो सफा गर्दैछ हो, अनि यहाँनिर उस काका त्यहाँ गफ हान्दैछ। उसको हबी हो गफ हान्नु चाहिँ, दिनभरि भयो भने यसले चाहिँ गफ हानिबस्छ है। एन्ड पुरानो घर, नयाँ घर, फर the record.
By by छुन्नु मुन्नु पुकुलु।
धमिलो पहाड एभ्रिवेयर है। यो मुभी पनि हिजो हेरेर आयो, एकदम राम्रो ढङ्गले बनाएको रहेछ। मेरो घरको माथिल्लोपट्टि चाहिँ स्कुल छ, ग्रिन भेल स्कुल। मेरो दुईजना बहिनीहरू यहीँ पढेको। र तपाईँहरूलाई नयाँ कुरा देखाउन चाहन्छु। यो स्ट्रिट लाइट देख्नुहुँदैछ है, यो चाहिँ यो एरियामा तिनवटा लगाएको छ स्ट्रिट लाइट। हिजोदेखि चाहिँ यो सञ्चालनमा आएको छ है, सोलर स्ट्रिट लाइट। यो चाहिँ ममता ब्यानर्जीकैले नै प्रदान गरेको भन्छ। सो यहाँ पनि अझै एउटा छ, अझै दुईवटा यो कम्पाउन्डमा। मलाई त लाग्छ कि बङ्गालमा बिजेपी आयो भने त झन् अझै खतम बनाउँछ होला जस्तो लाग्छ। तपाईँहरूलाई के कस्तो छ, तपाईँहरू कमेन्ट्स दिनु होला। म कुनै पोलिटिकल पार्टीलाई ब्याक चाहिँ गर्दिनँ, तर मैले सोफार देखेको अनुसार, बुझेको अनुसार है, मलाई चाहिँ त्यस्तो लाग्छ। सो यो तिनवटा स्ट्रिट लाइट चाहिँ ममता ब्यानर्जीको एउटा के प्लानमा दिएको रहेछ। I'm not being bias, मलाई चाहिँ लाग्छ तृणमूल कङ्ग्रेस या ममता ब्यानर्जी गभर्मेन्टले चाहिँ दिनु चाहिँ दिएको हो दार्जिलिङलाई चाहिँ, तर अब यहाँनिर इम्प्लिमेन्टेसन चाहिँ धेरै ठाउँ राम्रोसँग भएको छैन है। नत्र चाहिँ धेरैवटा स्किम्सहरू एकदमै राम्रो बेसी खर्च गरेको छ दार्जिलिङमा। अब अरू गभर्मेन्ट, अरू सरकारहरूले, अरू गभर्मेन्टहरूले होइन, अरू सरकारले त केही त दिँदैन, त्यो त धेरै नै दिएको छ। र पनि अब त्यो एक दुईवटा त्यो कम्युनल इस्युले गर्दाखेरि पिपल टेन्ड टु हेट अब टिएमसी होइन। तर त्योभन्दा अगाडि पनि त जति पनि बङ्गालमा रुल थियो, सिपिएमको टाइमतिर पनि यो खालके चाहिँ दिएको जस्तो लाग्दैन। र धेरैजनाले they expect BJP to come into power. I'm being political यहाँनिर अलिकति है, BJP to come into power र बिजेपी आएर चाहिँ के हुन्छ? मलाई त लाग्छ कि बङ्गालमा बिजेपी आयो भने त झन् अझै खतम बनाउँछ होला जस्तो लाग्छ। तपाईँहरूलाई के कस्तो छ, तपाईँहरू कमेन्ट्स दिनु होला। म कुनै पोलिटिकल पार्टीलाई ब्याक चाहिँ गर्दिनँ, तर मैले सोफार देखेको अनुसार, बुझेको अनुसार है, मलाई चाहिँ त्यस्तो लाग्छ। बिजेपी गभर्मेन्टको एउटा पोलिसी मलाई मन नपरेको चाहिँ के हो भन्दाखेरि चाहिँ हिन्दू देश बनाउँछु भन्छ है। त्यसको एउटा डिसएडभान्टेज चाहिँ के छ भन्दा तपाईँलाई थाहा छ नि, योभन्दा अगाडि अब ब्रिटिसहरू आउनुभन्दा अगाडि पनि इन्डिया त हिन्दू देश थियो है। हिन्दू देशमा चाहिँ के हुन्छ भन्दा जातपातको एकदमै बेसी मात्रामा प्राथमिकता दिइन्छ है, ठुलो जातले सानो जातलाई हेप्ने। सो त्यो प्रथा चाहिँ सोसियल इक्वालिटी त्यसले चाहिँ ल्याउँदैन। त्यसले गर्दा जति पनि ठुलो ठुलो जातकोहरू छ उनीहरूलाई मात्रै फाइदा हुन्छ, सानो जातकोहरू चाहिँ जहिले पनि हेपिएर बस्नुपर्छ। अब त्यसको अगेन्स्टमा केही गर्नु सकिँदैन, किनभने राष्ट्र त्यस्तो भएपछि त के गर्नु सक्छ होइन। त्यहाँबाट त सानो जातकोहरूलाई त मन्दिरतिर पनि पस्नु नदेला होइन। सो त्यो चाहिँ सबैभन्दा ठुलो डर हो। अनि अस्ति तपाईँहरूले देख्नुभयो नि होइन, अब चर्चहरूतिर गएर पास्टर्सहरूलाई जबरजस्ती जय श्रीराम भन्नु लगाएको होइन। अब चर्चहरूको अगाडि हनुमान चालिसा, अनि हनुमान चालिसा भन्ने कुराहरू त हनुमानको अगाडि गाउनु पर्ने हो नि त भजन, अब चर्चहरूको अगाडि गाउँछ, त्यो खालके मानसिकता भएर आउँछ क्या। अनि त्यसमा पनि अब तपाईँले देख्नुहुन्छ, जति पनि ठुलो जातिकोहरू छ, रिलिजनमा पनि त्यही त छ, धर्ममा पनि ठुलो जातकोले चाहिँ सानो जातकोलाई हेप्छ। सो त्यसले गर्दा लास्टमा चाहिँ उनीहरू एक मुठी भर मान्छेहरूको मात्रै हातमा चाहिँ पावर जान्छ। त्यसले गर्दा हामी साधारण मान्छेहरू चाहिँ भोग्नुपर्छ। त्यही चाहिँ समस्या लाग्छ मलाई चाहिँ। यहाँबाट चाहिँ पारि फागु मजाले देख्छ है। माथितिर निम बस्तीहरू, त्यो साइड पनि अहिले होमस्टेहरू धेरै छ। त्यो माथि देख्नुहुँदैछ, यसलाई चाहिँ झन्डी भन्छ। त्यहाँनिर होमस्टेहरू एकदम धेरै मात्रामा छ। झन्डीबाट चाहिँ उता 360 भ्यू एकदमै राम्रो देख्छ। तर अरू ठाउँहरू यो ठाउँमा तपाईँले देख्नुहुँदैछ नि, ग्रिनरी चाहिँ अलिक मेन्टेनै भएको छ है। हाम्रो गाउँमा यहाँनिर पञ्चायत अफिस पनि छेउमै छ। सो त्यसले गर्दा धेरैवटा कामहरू, अफिसियल कामहरू गर्नु पनि एकदमै सजिलो हुन्छ क्या यहाँनिर। सो हाम्रो गोरुबथान बस्तीमा चाहिँ यो हेल्थ सब सेन्टर पनि छ है। सो फर the record तपाईँहरूलाई भनौँ, यो जमिन चाहिँ हाम्रो गुरु साहेब मङ्गलदास राईज्यूले प्रदान गर्नुभएको, दिनुभएको, डोनेट गर्नुभएको भनौँ न है। सो यसले गर्दाखेरि धेरैवटा यहाँनिर सुविस्ता चाहिँ भएको छ कि वरिपरि जति पनि छ इम्युनाइजेसनको प्रोग्रामहरू सबै यहाँनिर हुन्छ। र यहाँनिर हाम्रो मामाको एकदमै ब्युटिफुल स्विट होम तपाईँले देख्नुहुँदैछ अगाडि। यो सबै चाहिँ सिमल तरुल तपाईँले खानुभएको नि है, सिमल तरुलको खेती। यहाँ चाहिँ राम्रो हुन्छ, यहाँ चाहिँ बाँदरले अलिकति डिस्टर्ब गर्दैन कि। यहाँ हेर्नुहोस् है, मजाको छ। र यो हाम्रो मामाको एकदमै क्युट ब्युटिफुल घर, पोस्टर टाइपको। ओके, यहाँ चाहिँ हाम्रो बोजूको घर। बोजू चाहिँ रिटायर्ड डक्टर हुनुहुन्छ। उहाँ चाहिँ इटलीबाट डक्टरेट मेडिसिन पढेर आउनुभएको है। सो अहिले चाहिँ उहाँ घरमा आइपुग्यो। उहाँ चाहिँ 2-3 दिनदेखि अलिक बिरामी पनि हुनुहुन्छ। अस्ति भर्खर मैले सिलगढीबाट लगेको। यहाँ अहिले चाहिँ काका घरमा आइपुगेँ है। यहाँ मलाई एकदमै मजाको कुरा लाग्यो, अचम्मको कुरा के, यहाँ चाहिँ जल जीवनको चाहिँ तातो पानी आउँदो रहेछ। तातो पानी आउने खालको बनाइदिएको छ यहाँ मुनि एकदमै आगो फुकेर है। यो प्रोजेक्ट चाहिँ एकदमै सक्सेसफुल भएको भन्नु पऱ्यो। बङ्गालमा चाहिँ सबै घरमा यस्तो छ। यहाँ चाहिँ एकदमै कस्टमाइज तातो पानी आउने खालको बनाएको रहेछ। कस्तो लाग्यो तपाईँहरूलाई? कमेन्ट चाहिँ गर्नु नबिर्सिदिनुहोस् है। सो बस्ती लाइफ तपाईँले देख्नुहुन्छ, सबै घरमा चाहिँ यस्तो चुल्हा चाहिँ अझै पनि छ।
A few moments later.
बोजूलाई एकछिन हेरेर चाहिँ निस्क्यौँ है। तपाईँलाई यता देखाइदिउँ हाम्रो टारको। यो पनि मेरो बाजेको घर। यो समय चाहिँ, एक समय चाहिँ यहाँनिर चाहिँ एकदमै बढी मात्रामा धान रोपाइ हुन्थ्यो। अहिले जन छैन, त्यसले गर्दा धान पनि रोपाइ हुँदैन। धानमा चाहिँ एकदमै बेसी चाहिन्छ नि त, जन चाहिन्छ है, मान्छे चाहिन्छ, खेताला गरेको सकिँदैन नि त। त्यसले गर्दा अहिले चाहिँ प्रायः प्रायः यहाँनिर धानहरू रोप्नु छोडिसकेको छ। र अहिले यहाँनिर चाहिँ कुच्चो त्यस्तै हुन्छ, मकैहरू रोपिँदैन। अहिले यो सिमल तरुल चाहिँ यहाँ भारी मात्रामा छ। यसको ठुलो चाहिँ छोरी चाहिँ यहाँ खेल्नु आएको छ, यसको साथी चाहिँ यहाँ खालि आउनु चाहिँ। यो बस्तीतिर घरहरू हेर्नुहोस्, हाम्रोतिर यस्तो छ इन्भाइरोमेन्ट है। टार तपाईँहरूलाई देखाइदिउँ मजाको वरिपरि नै। अझ धेरै पहिला यता चाहिँ सबै यो खेत थियो, अहिले चाहिँ सबै घरै घर छ। र वेल, 2026को पहिलो भ्लग यतिमै समाप्त गर्न गइरहेको छु। खालि यो देखाउनु मात्रै है तपाईँलाई वरिपरि। भ्लगिङ नगरेको धेरै भयो कि मान्छेहरूले आजकल सोधिहाल्छ किन नबनाएको भनेर कि, त्यसको लागि नि। यसको पनि कारणहरू छ है। अहिले एकदमै बेसी भ्लगर्सहरू निस्किसकेको छ प्रायः जस्तो फेसबुकमा। एभ्री मर्निङ तपाईँलाई थाहा छ है, हेलो गाइज भनेर आइहाल्छ। सो त्यसले गर्दा पनि अलिकति भ्लगिङ चाहिँ कम्ती नै गरेको। 2026मा म नयाँ भिडियोहरू, नयाँ प्रकारको भिडियोहरू लिएर आउने सोचिरहेको छु। हेरौँ, तर त्यो चाहिँ अलिकति ढिलो हुन्छ होला, किनभने त्यसको लागि चाहिँ त्यो एडिटिङहरू अलिकति गम्भीर तरिकाले नै गर्नुपर्छ। रिसर्च बेस बनाउँ भने चाहिँ तपाईँको कमेन्ट्स, सुझाव चाहिएको छ। कुन विषयमा गर्दा तपाईँलाई मनपर्छ, त्यो पनि तपाईँले लेखिदिनु भयो भने चाहिँ। अब कमेडीहरू त म बनाउनु सक्दिनँ है, तर त्यो रिसर्च बेसहरू चाहिँ म बनाउने कोसिस गर्छु। र यति नै। So I'll come again with new vlogs, more vlogs, more informative vlogs. So तबसम्मको लागि चाहिँ बाई बाई।